अहिले भर्खरै वडा नम्बर 1 का वडा अध्यक्षलाई चाहिँ मैले देखिरहेको छु। यो सेसनको चाहिँ अध्यक्षता गरिदिनु हुनको लागि म वडा नम्बर 1 का खुमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पाठ्यक्रम पनि बनेका छन्, त्यसपछि लागू पनि हुँदैछ 1 देखि 5 क्लाससम्म, त्यो आइहाल्यो। त्यसै गरेर अब यो संस्कृतिको सवालमा, यसको वेशभूषालाई पनि संरक्षण गर्ने सवालमा म अस्ति मात्रै सुनसरी गाउँपालिकामा गएको थिएँ। त्यहाँ पालिकामा पनि के गर्नुभएको रहेछ भने एक दिन अनिवार्य त्यहाँको स्थानीय पोसाक लाएर आउनुपर्ने हो कार्यालयहरूमा। त्यसै गरेर थबाङ गाउँपालिकाको अध्यक्षज्यूले पनि भन्नुभयो।
थाहा पाएन। त्यसै गरेर अलिक अगाडि घोटे गाउँ कोर्चवाङतिर एउटा सारङ्गी नाच, अहिले यसलाई मयुर नाच भन्ने छ, त्यो यहाँ हाम्रो यहाँको लोकालिटी, हाम्रो एउटा आफ्नो आफ्नो पहिचानको नाच हो।
त्यसै गरेर।
यद्यपि अहिले एउटा दुःखद विषय कहाँ छ भने आधुनिकताको नाममा कतिपय हाम्रा हिजोका नाचगानका यो जुन लोकल पार्टहरू छन् अथवा त्यसको पहिचानहरू गुम्ने खतरा चाहिँ अहिले देखिँदैछ। यो आधुनिकताको नाममा यसको संरक्षण गर्न जरुरी छ, नत्र भने हाम्रा यस्ता धेरै संस्कृतिहरू छन्। अब यता दक्षिणतिर यो अलिकति यो झ्याम्रेतिर अथवा यो माडीखोले गीतहरू पनि छन्। र अहिले पछिल्लो चरण मैले फेरि पनि दोहोऱ्याएँ, हामीले आधुनिकताको नाममा हाम्रा यसका मर्महरू, यसका भावहरू चाहिँ हामीले यसलाई छोड्नुहुन्न। हाम्रो जस्ताको तस्तै हिजो जुन ढङ्गले चलेको थियो त्यसै गरेर यसलाई बचाउनुपर्छ। अब पोहोर साल म स्वास्थ्यको कार्यक्रममा थबाङमा जाँदै गर्दा लहरे नाचमा थबाङको नाचको यसको 22 हाता हुन्छ भन्ने कुराकानी थियो। अब कतिपय यसका अहिले तिनी मतलब 22 हाता सिकाउने हाम्रा गुरुहरू हुनुहुन्न, तैपनि हामी फेरि कतैबाट गुरुहरू ल्याएर यसको पुरै यो 22 हातामै यो नाच हामी संरक्षण गर्ने तयारीमा छौँ भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो। यसै गरी लोप हुँदै गएका चिजहरूलाई फेरि पनि हामीले खोजेर, यसको इतिहास खोजेर, यसको मौलिकता खोजेर फेरि यसलाई स्थापित गर्ने कुरालाई भन्ने लाग्छ।
विकासको लागि स्थानीय तहको यो एकल अधिकार भित्र पर्ने यो एउटा बुँदा पनि हो। अब स्थानीय तह 10वटा स्थानीय तहहरूले यो क्षेत्रमा कतिको काम गरेको पाउनु भएको छ हजुर समन्वय प्रमुखको हिसाबले?
म प्रायःजसो पालिकाहरूमा जाँदै गर्दा पनि भने सुरुवात भएको छ, यसको सुरुवात भएको छ, भाषाबाट भएको छ, साहित्यबाट भएको छ, कलाबाट भएको छ, यसको सुरुवात भएको छ। अब यो अहिले जुन नगरपालिकाले एउटा यो मतलब यो नगर साहित्य परिषद अथवा यो नगर साहित्य प्रतिष्ठान, यो कस्तो हो भन्नुहुन्छ भने प्रतिष्ठान सङ्घमा अथवा केन्द्रमा प्रतिष्ठान छ। मैले योभन्दा अगाडि के सुन्दै थिएँ भने प्रदेशमा पनि प्रदेश स्तरीय प्रतिष्ठान हुनुपर्छ भन्ने छलफल हुँदै गर्दा रोल्पा नगरपालिकाले एउटा नगरमा यो प्रकारको प्रतिष्ठानको मतलब गठन गर्नु अथवा निर्माण गर्नु नै यो महत्त्वपूर्ण कदम हो भन्ने लाग्छ। यसै गरेर अघि हाम्रो थबाङ गाउँपालिकाको अध्यक्षज्यूले पनि भन्नुभयो, हामी पनि यसको सुरुवात गर्दैछौँ भन्ने यो कदम नै सबभन्दा महत्त्वपूर्ण हो, यो नै अग्रगामी हो। हामी यसबाट अत्यन्त आशावादी छौँ।
तर धेरै पुराना संस्कार संस्कृतिहरू, नाचहरू, वेशभूषाहरू, भाषाहरू त लोप हुँदैछन्, हराउँदैछन् नि त।
अनि त्यो त मैले भने, त्यही त आधुनिकताको नाममा यिनी हराउँदैछन् र अहिले उहाँहरू के गरेर लाग्नु भएको छ भने होइन, यसलाई हराउन दिनुहुन्न, यो त हाम्रो सम्पत्ति हो, पुँजी हो। त्यसकारण हामीले सकेसम्म यहाँका भएका हाम्रा प्रशिक्षकहरू नभए पुरानाहरूबाट भए पनि यसको संरक्षण गर्नुपर्छ भनेर लाग्नु भएको छ। यो नै सकारात्मक बाटो हो भन्ने अर्थमा मैले बुझेको छु।
हस्, म थबाङ गाउँपालिकाका अध्यक्षज्यू कहाँ गइहालेँ। अब यो भाषाको कुरा गर्दा, साहित्यको कुरा गर्दा, कलाको कुरा गर्दा, विशेषतः यो साहित्य र भाषाको कुरा गर्दाखेरि चाहिँ खानीको रूपमा विद्यालय क्षेत्रलाई चाहिँ लिइन्छ अथवा चाहिँ नर्सरीको रूपमा प्रयोग गर्दाखेरि भाषालाई हेरौँ अथवा चाहिँ साहित्यलाई हेरौँ, कलाको क्षेत्रमा कुरा गर्दा विद्यालय क्षेत्रमा चाहिँ हजुरहरू कसरी अगाडि बढिराख्नु भएको छ? भाषाकै क्षेत्रबाट कुरा गरौँ,
मैले अघि नै भनिसकेँ, खाम भाषा बाहेक।
खाम भाषा बाहेक।
खाम भाषा बाहेक चाहिँ अन्य क्षेत्रमा चाहिँ त्यस्तो उसमा चाहिँ डिटेलली चाहिँ गएको छैन। तर चाहिँ विद्यालयहरूमा अन्तर्विद्यालय यो कविता प्रतियोगिता, त्यसपछि यस्तै कुनै लेख रचनाहरूको प्रतियोगिता, यो कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ विद्यालयहरूमा। त्यसले गर्दाखेरि पनि हाम्रो लेख रचनाहरू यो सानो बालबालिकाहरूबाट चाहिँ सुरु भइराखेको चाहिँ देखिन्छ।
अब यो साहित्यको कुरा गर्दाखेरि चाहिँ अब विभिन्न कथा कविता लेख्ने होला अथवा चाहिँ गजलै लेख्ने होला, यो लेखन शैलीमा विद्यार्थीहरूको पछिल्लो समयमा रुचि छैन भन्ने हिसाबले पनि कुरा आइरहेको छ। स्थानीय सरकारको प्रमुख हिसाबले यो विषयवस्तु चाहिँ कसरी राख्नु भएको छ हजुरहरूले?
यसमा चाहिँ रुचि चाहिँ छैन भन्ने चाहिँ होइन।
मैले कतिपय विद्यालयहरूमा चाहिँ धेरै राम्रो कार्यक्रमहरू सञ्चालन भइराखेको चाहिँ मैले बुझ्छु। जस्तै अब ठवाङ गाउँपालिकाको नमुना विद्यालयको तपाईँहरूको वार्षिक पुस्तक एउटा निस्किन्छ, त्यसको एउटा त्यस है त्यहाँका हरेक शिक्षकहरूको, त्यसपछि हरेक विद्यार्थीहरूको साहित्य कला, जसमा चाहिँ तपाईँले भन्नुभयो कथा, कविता, रचनाहरू, लेख रचनाहरू चाहिँ प्रकाशित भइराखेको हुन्छ र त्यसको प्रतियोगिताहरू भइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इच्छुक रुचि छैन भन्ने कुरा चाहिँ छैन।
तर त्यो त गणनामा आउने अथवा चाहिँ नगर्ने मात्रै छ नि त। केही विद्यालयहरूले शुक्रबारे कार्यक्रम पनि थोरै गर्छ, केही विद्यालयहरूले गरेको पनि देखिँदैन। त्यसमा पनि साहित्यिक कार्यक्रमहरू, भाषा, संस्कार, संस्कृतिका कुराहरू अत्यन्तै कम हुन्छन् विद्यालयहरूमा।
अहिले चाहिँ हामीले विद्यालयहरूलाई निर्देशनै गरेका छौँ, अब शुक्रबारे कार्यक्रम अनिवार्य गर्नुपर्छ, न कि यो पुस्तक मात्र बोकेर पढेर यताउति गरेर त्यो चाहिँ मात्र होइन। शुक्रबारे कार्यक्रम चाहिँ हाम्रो संस्कार, संस्कृति, वेशभूषा, त्यसपछि स्थानीय लेभलमा हामीले गरिरहेका सिपहरू सिकाउने यतातिर चाहिँ जानुपर्छ है भन्ने किसिमले हामीले प्रत्येक विद्यालयहरूलाई चाहिँ निर्देशन गरेका छौँ। जस्तो एउटा उदाहरण चाहिँ हामीले के पनि दिइराखेका छौँ भने चाहिँ काठमाडौँ महानगरपालिकाले पाठ्यपुस्तक बिनाको शुक्रबारे कार्यक्रम चलाउँदाखेरि त्यो कार्यक्रम चाहिँ प्रभावकारी भइरहेको छ। त्यसलाई पनि हामीले अध्ययन गरौँ, त्यसको के भइराखेको छ, कसरी प्रभावकारी भयो र हामीले पनि शुक्रबारे कार्यक्रमलाई चाहिँ अलि फरक ढङ्गबाट हाम्रो भाषा, संस्कार, संस्कृति अलि विद्यार्थीहरूले फरक सिपहरू सिक्ने को रूपमा चाहिँ प्रयोग गरौँ भनेर चाहिँ हामीले भनिराखेका छौँ।
अब निर्देशन दिनुभयो हजुरहरूले होइन, अब निर्देशन कार्यान्वयन गर्नको लागि कार्यान्वयन भयो कि भएन, त्यो अनुसारको काम भयो कि भएन, गतिविधि भयो कि भएन, शिक्षण सिकाइ क्रियाकलापमा उपलब्धि हात लाग्यो कि लागेन, यी यावत विषयवस्तुहरू अनुगमन गर्नको लागि हजुरहरूको अनुगमन समिति पनि छ। अब चाहिँ आगामी शैक्षिक सत्रमा अथवा चालु शैक्षिक सत्रमा हजुरले अहिले भनेको अथवा दिएको निर्देशन कार्यान्वयन भयो कि भएन भनेर चाहिँ अनुगमनले अब कसरी अगाडि लैजानुहुन्छ? यो विषय त कार्यान्वयन हुनै पर्यो जसरी।
यसमा चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, किनभने चाहिँ स्कुल विद्यालय भनेको चाहिँ त्यो मानव विकासको निम्ति सिक्ने पहिलो थलो हो जस्तो लाग्छ। त्यस कारणले हामीले मानव विकासलाई चाहिँ कतातिर लैजाने, कुन दिशातिर लैजाने, के गर्ने, भाषा, संस्कार, संस्कृति र मानव विकासको गर्नको निम्ति पहिलो कुरा चाहिँ विद्यालय नै हो जस्तो मलाई लाग्छ। र त्यसको अनुगमनको पाटो जो छ, सायद पहिलो प्राथमिकताको रूपमा मैले मेरो गाउँपालिकामा शिक्षा क्षेत्रलाई नै दिएको छु। त्यसमा चाहिँ हरेक विद्यालय, प्रत्येक विद्यालयमा म पुगिसकेको छु र त्यहाँको विद्यालयको अवस्था के छ, कस्तो छ, के भइराखेको छ भन्ने पनि मैले सबै बुझिसकेको छु र नयाँ योजना गरेर चाहिँ म अगाडि बढ्ने चाहिँ कोसिस गरिराखेको छु। र केही सेटिङ नमिलेको शिक्षकहरूको सन्दर्भमा पनि सेट मिलाएर अगाडि बढाउने कोसिस चाहिँ गरिराखेको छु।
अब हजुरहरू अनुगमन गर्न जाँदाखेरि चाहिँ कुन कुन क्षेत्र हेर्ने भनेर त्यहाँ लेखिएकै हुन्छ होइन, त्यसमा चाहिँ हजुरले थप्नुपर्ने एउटा चाहिँ साहित्य र कलाको क्षेत्रमा के भइरहेको छ यो कुरा पनि हेरिदिनु हुनेछ कार्यक्रमको तर्फबाट अपेक्षा।
ल, धन्यवाद सुझाव दिनुभएकोमा। यसको बारेमा चाहिँ मैले ठ्याक्कै साहित्य र कलाको क्षेत्रमा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ मैले विषय नै छुट्याएर चाहिँ अहिलेसम्म गएको चाहिँ छैन। अबको अनुगमनमा चाहिँ हामी त्यसलाई पनि प्राथमिकताको रूपमा राख्नेछौँ भन्ने लाग्छ।
हस्, धन्यवाद यो प्रतिबद्धताको लागि। म मेयरज्यू कहाँ आएँ? अब हजुरले अहिले यो कार्यक्रम गरिरहँदाखेरि एउटा चाहिँ हजुरहरूलाई गुनासो के आइरहेछ भने बेसिक लेभलमा अथवा चाहिँ विद्यालय लेभलमा अथवा दुर्गम क्षेत्रहरूमा साहित्यिक गतिविधिहरू हुने खालका कार्यक्रमहरू चाहिँ लिनु भएन, आइएन अथवा त्यो खालको कार्यक्रम ल्याएन नगरपालिकाले भन्ने गुनासो आएको छ नि, योमा चाहिँ हजुरले कति सुन्नु भएको छ, के सोच्नु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब यसलाई चाहिँ के गरौँ भने तपाईँले चाहिँ अब एक त चाहिँ अब दीपक सापकोटा त पहिले आयो, राजकुमार बाने पहिलोचोटि आउनुभयो,
अब
अब यथार्थ कुरो त के हो भनेपछि हाम्रो चाहिँ
अनि प्रगति पनि प्रगति र मलाई चाहिँ तपाईँ रोल्पा पनि देखिरहनु भएको छ र रोल्पा पनि लेखिरहनु भएको छ। अब लेख्ने रोल्पा लेखिराखेको लेखिरहनु भएको छ होइन, लेखिराखेको पनि हेर्नुहुन्छ भने रोल्पा जे देखिरहनु भएको छ रोल्पालाई रूपमा रोल्पाप्रति लेखियो भन्ने अनि चाहिँ दीपक सापकोटा र उसलाई चाहिँ राजकुमार बानियालाई होइन, दीपक सापकोटा पहिला पौवा आएको थियो होइन,
मित्रलाल सिडे साहब हुनुहुन्थ्यो, उहाँको सधैँ गुनासो के रह्यो भनेपछि यो रोल्पा जिल्ला यत्रो चाहिँ अब द्वन्द्व युद्धबाट चाहिँ गुज्रियो, फेरि पनि यो धेरै जसो यहाँ चाहिँ रोल्पालीहरू अब अलिकति कला संस्कृति नाचगान होइन यहीमै चाहिँ अब बढी समय चाहिँ खर्चिन्छन्।
होइन।
सदरमुकाममा त सदरमुकाम भयो, गाउँ जाँदाखेरि पनि त्यही कुरो हुन्छ होइन।
त्यो बेला चाहिँ तपाईँले रोल्पालाई पहिला जे तपाईँले लेखेको
सबै भन्ने गर्नुहुन्थ्यो क्या। त्यो आफ्नो नजरिया हो।
यो उहाँको गुनासो हो होइन, तर वास्तविकता त हजुरलाई थाहा छ नि त।
तपाईँले लेखेको या सुनेको,
यथार्थ कुरो के हो भनेपछि हाम्रो गाउँ गाउँमा चाहिँ आमा समूहहरू छन् होइन, महिला समूहहरू छन्।
लेखेको या सुनेको रोल्पालाई नै जसरी बुझ्नु भएको थियो। अनि तपाईँले रोल्पालाई
अब उनीहरूले साना साना इभेन्ट होइन, तपाईँको अब बच्चा चाहिँ अब जन्मिँदादेखि अब त्यसको न्यारण गर्दाखेरि कुनै मान्छे चाहिँ विदेशबाट आइहाल्यो, लाहोरबाट आइहाल्यो, सबै सबै मौकामा त्यहाँ टोल टोलमा बस्ती बस्तीमा होइन त्यहाँ चाहिँ सांस्कृतिक चाहिँ कार्यक्रमहरू हुन्छन्, झाँकीहरू हुन्छन् होइन, दक्षिणा लेनदेनका कुराहरू हुन्छन् होइन।
रोल्पामा देखेको थियो। अनि रोल्पालाई के को रूपमा त्यो स्तरमा देखिरहेका गाउँपालिका तर्फबाट अनि यसलाई फेरि चाहिँ अलि यसको रोल्पाको
अब सदरमुकामको जो कार्यक्रमहरू हो यिनी आयोजित कार्यक्रम, यिनी चाहिँ के छ भनेपछि प्रायोजित कार्यक्रम हुन्छ।
जस्तै रोल्पा चाहिँ द्वन्द्वको कलाको इभेन्टहरूको जानुहुन्न, त्यो मनै परेन।
त्यहाँ गाउँघरमा वडा वडामा स्वतःस्फूर्ति ढङ्गले यो अब चलन अलिक बढी नै छ, त्यहाँ त अलिक कम गरौँ जस्तो पनि लाग्छ के, त्यो अवस्था पनि छ।
तर रोल्पा के हो, रोल्पाको बारेमा गर्ने, त्यसको रोल्पा चाहिँ जे छ देख्नु जे देखिरहेका छ त्यसलाई अब लेख्नको लागि चाहिँ के छ
र फेरि के छ भनेपछि भन्नको लागि, आलोचना गर्नुको लागि होइन, कतिपय साथीहरूले त्यसो भन्नु पनि सक्छन् र त्यसलाई अझै चाहिँ अब व्यवस्थित ढङ्गले अब लग्ने नै हो फेरि
लेखेको रोल्पालाई अब अझै लेख्न आवश्यक के छ, त्यो अझै लेखेको रोल्पा र रोल्पाको बारेमा आवश्यक
तर वडाका दूरदराजमा
होइन।
लेख्नु लेख्नुमा पनि त्यो
पुग्न नसकेको अवस्था त हो नि त। साहित्यिक कार्यक्रमहरू सिर्जनाको लागि अहिले रोल्पामा हजुरले यो रोल्पा सिर्जना महोत्सवको आयोजना गर्नुभयो, राष्ट्रिय प्रतियोगिता हो जसले गर्दाखेरि राष्ट्रिय स्तरका प्रतिभाहरू जन्माएको छ।
होइन
यो प्रतियोगिताबाटै अथवा चाहिँ सिर्जना महोत्सवबाटै राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि जन्मे, हुर्के, तर जिल्लाले चाहिँ फाइदा पाएन नि त। जिल्लाले गर्दा त प्रतिक्रिया देखिएन नि त। जस्तै अहिले टप 10मा हेर्नुहुन्छ भने रोल्पा जिल्लाको एउटा पनि छनौट भएन। सिर्जना महोत्सवमा चाहिँ स्थान लिनेमा रोल्पा परेन। रोल्पा साधनामा पछि पर्यो, सिर्जनामा पछि पर्यो, शब्द बनाउनमा, गुन्नमा, बुन्नमा पछि पर्यो। स्वीकार्नुहुन्न हजुरले यो?
नै, यो रोल्पा जिल्ला सिर्जनाको खानी हो, खानी भएर अब गर्ने के फेरि होइन, त्यसलाई हामीले सुन्नु न, त हामी चाहिँ अब व्यवस्थापनको समस्या हो।
खानी सकियो कि सिर्जना महोत्सवमा त स्थान लिन आउनु भएन, टप 10 भित्र पर्नु भएन नि त उहाँहरू।
अन्य कुनै बेलामा त टप 1मा परेका छौँ नि हामी होइन। त्यो सिर्जनाको क्षेत्रमा त भर्खर 5 वर्ष भयो हामीले चाहिँ यो प्रयास गर्न थालेको, परौँला त नि होइन। सबै कुरोमा चाहिँ के छ भनेपछि सबै मान्छेहरू टप 10मा टप 1मा छैन। तपाईँहरूले अब चाहिँ होइन रोल्पाकै मान्छे हो, हामी टप 1मा पनि त परेका छौँ त होइन, यो पनि हेर्नुहोस्। त्यो हुँदाखेरि मैले भने नि अब यही चाहिँ के छ भनेपछि होइन, यही चाहिँ अब कविहरू कलाकारहरू होइन वडा वडामा प्रत्येक ठाउँ ठाउँमा जानुपर्छ होइन, कार्यक्रम गर्नुपर्छ भन्ने कोणबाट हो भने त त्यो ठिकै हो। कार्यक्रम हामीले प्रत्येक चाहिँ वडामा टोल बस्तीमा त यो कार्यक्रम गर्न सक्दैनौँ। तर फेरि के छ भने चाहिँ हाम्रो आफ्नै चाहिँ अब मौलिक कलाकारहरू छन्, लेखकहरू छन् होइन, आफ्नै चाहिँ के अरे झाँकीहरू छन् है, आफ्नो पनि त छ त। उनीहरू त कला, उनीहरू त के छ भने गतिविधिहरू त अब गरिरहेका छन्। खालि के छ भने चाहिँ त्यहाँसम्म पुग्नुपर्छ। यो जुन टिम, जुन प्रबुद्ध टिम छ एउटा चाहिँ अलिकति त्यो टिम होइन, त्यहाँ पनि पुग्नुपर्छ। यो त हामीले प्रायोजित एकदम योजनाबद्ध ढङ्गले गरेको हो। त्यो स्वतःस्फूर्ति ढङ्गले होइन, दसैँमा चाहिँ के छ भनेपछि अब हप्तौँ चाहिँ अब चाहिँ होइन, अब यहाँनिर चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ, तिहारमा हुन्छ, अन्य चाहिँ अब चाडमा हुन्छ होइन। त तिनीहरूलाई चाहिँ के छ भनेपछि खोज्नु पर्यो होइन, र तिनीहरूलाई चाहिँ ल्याउनु पर्यो। यो कुरा बरु यहाँ बसेको जुन समुदाय हो यसको जिम्मा हुन्छ, भएका हुन्, तर हामीले सर्च गर्नु पर्यो नि, हो कि होइन? सदरमुकामसम्म चाहिँ आउने केन्द्रीय हुनु त सजिलै कुरो हो, तर प्रतिभाहरूलाई होइन, कला संस्कृतिलाई हामीले चाहिँ हाम्रो विगत विगत चाहिँ गाउँहरूमा हामीले खोज्ने हो। त नखोजेर हो यो चाहिँ गुनासो आएको, खोज्ने र अब त्यसलाई चाहिँ के छ भने हाम्रा क्यामेराहरूमा कैद गर्ने, हाम्रा चाहिँ के छ भनेपछि पुस्तकहरू र किताबहरूमा लेखहरूमा हामी लेख्यौँ भने फेरि रोल्पाको चाहिँ एकदम कोना कोना होइन, सबै चाहिँ गाउँ गाउँ बस्ती बस्तीहरू त्यहाँनिर चाहिँ गीत गुन्जेका हुन्छन् होइन, नाचगान पनि भएका हुन्छन् है। त राम्रो चाहिँ अब सम्पन्नशीलता पनि हो भन्न मैले खोजेको गणेशजी है।
अब यही विषयमा यो रोल्पा सिर्जना महोत्सव चलिरहँदाखेरि, पाँचौँ संस्करणको यो चलिरहँदाखेरि दूरदराजका रोल्पाका जो साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ, हिजो त देख्नुभयो हजुरले, उहाँहरूको सिर्जना पनि हिजोका सेसनहरूमा सुन्नुभयो होला। अब उहाँहरूले पनि एक खालको प्रतियोगी भावनाको रूपले म पनि प्रतियोगितामा जोडिनुपर्छ, म पनि प्रतियोगितामा आउनुपर्छ भन्ने हिसाबले थप सेसनहरू लिएर ती गाउँका दूरदराजहरूलाई प्रतियोगितामा घुमिने वातावरण छैटौँ संस्करणमा हामी सुन्न पाउला कि नपाउला?
त्यो मिलाउँदैछौँ। जो मान्छे गाउँबाट रोल्पा सिर्जना महोत्सव लिबाङमा आयो होइन, त्यो भोलि चाहिँ के छ भने काठमाडौँ पनि जान्छ, उस्तै पऱ्यो अन्तर्राष्ट्रियमा पनि जान्छ। र यता फेरि के छ भने तपाईँले भने जस्तै ती प्रतिभाहरूलाई खोजेर होइन अब त्यहाँ पनि चाहिँ के छ भने अब तिनीलाई त्यहाँ टेस्ट कार्यक्रमहरू आयोजना गरिदिने वडा लेभलमा पनि र अब चाहिँ जिल्लासम्म पनि ल्याउने कुरामा रोल्पा नगरपालिका एकदमै चाहिँ के छ भने प्रतिबद्ध छ। अब यसको लागि तपाईँले नसोधे पनि हैन, त्यो हाम्रो चाहिँ के छ भने मिसनमा पर्छै पर्छ।
धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली। र हामी अपेक्षा गरौँ छैठौँ संस्करणमा अहिले राष्ट्रिय कविता प्रतियोगिता भए जसरी नै रोल्पाका प्रतिभाहरूलाई सम्मान हुने गरी कुनै खालको प्रतियोगिताको सेसन योमा चाहिँ समेटिनेछ कार्यक्रमको अपेक्षा। मेयर साहब धन्यवाद। म समन्वय प्रमुख कहाँ चाहिँ गएँ। अहिलेको यो कुराकानी अथवा गतिविधि सुन्दाखेरि भाषा साहित्य कलामा रोल्पा त्यति धेरै पछाडि छैन, अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। अब हजुरले समग्र पालिकाहरूलाई चाहिँ सुझाव दिनु पर्दाखेरि होइन, एउटा गुनासो अथवा चाहिँ खट्केको एउटा रोल्पाको लागि चाहिँ पहिचान जस्तो पनि बसेको होइन, भाषाको सन्दर्भमा कुरा गर्दाखेरि अलिक टोटे बोल्ने होइन, रोल्पालीहरूको त्यो पहिचानै हो, बाहिर गयो भने पनि रोल्पाली टोटे भनेर चाहिँ जसले पनि जिस्काउँछ, हेप्ने पनि गर्छ, त्यो तितो अनुभव हामीलाई धेरैले सेयर गर्नुहुन्छ। तर यहाँ विडम्बना चाहिँ के पनि भइदियो भनेपछि नेपाली पढाउनुहुन्छ होइन, माविमा अथवा चाहिँ आधारभूतमा, आविमा, प्राविमा नेपाली पढाउने टिचरहरू पनि टोटे बोल्नुभयो। अब यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ? समन्वय प्रमुखको हिसाबले स्थानीय पालिका समक्ष यो सुधार गर्नको लागि चाहिँ अब हजुरको भूमिका के रहन्छ?
अब गणेशजीले अब यो कस्तो क्वेसन गर्नुभयो भने जस्तो टोटै बोल्ने कुरा त्यो असभ्य भन्दा पनि यो मदर टोन हो, कतिपय त्यो उहाँहरूको बाध्यता छ। मतलब टोटे बोल्ने कुरा मात्रैलाई भन्दा पनि मैले अशुद्ध लेख्ने र बोल्नेको विषयमा बरु अलि बढी चिन्तित छु। टाटाटुटु लेख्दा कतिपय ठाउँहरूमा त्यस्तो समस्या परेको छ, सायद त्यही भएर उहाँहरूले आफ्नो भाषाको मतलब पाठ्य पुस्तक बनाएर एउटा गर्दै हुनुहुन्छ। सकेसम्म अब एउटा क्वेसन आउँछ, स्पष्ट बोल्ने मात्रै सभ्य मतलब शुद्ध हो कि शुद्ध लेख्ने र लेख्ने पनि शुद्ध हो? कतिपयले शुद्ध बोल्नुहुन्छ तर लेखाइ शुद्ध छैन, बरु त्यहाँनिर अलि बढी जोड गरौँ भन्ने लाग्छ। अर्को कुराकानी अब उहाँहरूको मदर टोनलाई किन यस्तो गर्नुभयो, किन भयो भन्ने क्वेसन चाहिँ अब कति भन्न मिल्छ त्यो एउटा हुने भयो। तैपनि अब अहिले हाम्रो नेपाली माध्यम नै हाम्रो सबैको भाषाको विषय भए हुनाले सकेसम्म फेरि त्योमा हुने त्रुटिहरूलाई सुधाउन चाहिँ अथवा त्यसलाई सच्याउन चाहिँ लाग्नुपर्छ। अब बरु मलाई लाग्ने कहाँ हो भने तपाईँले शिक्षक भने जस्तै पत्रकारहरूमा पनि यो अत्यन्त कतिपय विषयवस्तु त्यति स्पष्ट र शुद्ध हुन्न, यसमा पनि सबैले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। अघि जस्तो मेयर साहबलाई तपाईँले रोल्पाका विषयमा सोध्नुभयो, यद्यपि मलाई त्यो अलिक भन्न मन लाग्यो, प्रतिभाहरू पछि परे भन्दै गर्दा मैले कहाँ पनि देख्छु भने रोल्पा साहित्य र कलाको खानी हो भन्नु मेयर साहब, त्यसमा मेरो पनि 100% अब मतलब सहमत छ, म त्यो पनि भन्न चाहन्छु। अर्को कुराकानी आजको यो कार्यक्रममा मात्रै रोल्पाले भूमिका अथवा रोल्पाका स्रष्टाले भूमिका पाएपछि मात्रै यो हो भन्ने कुरा आखिर मतलब यो कार्यक्रमको महत्त्व र उद्देश्य हो भन्ने कुरा होइन। यहीँबाट गायक हाम्रा एउटा भाइ सोनी विश्वकर्मा भाइले मतलब यो लोक के अरे यो उसको लोक स्टार जिते, आखिर त्यो पनि रोल्पामा उनी नदेखे पनि काठमाडौँमा देखिन सके, त्यो हाम्रो असाध्यै सब मतलब के अरे यो विजयको कुरा हो भन्ने लाग्छ अथवा रोल्पालीहरूको विजय हो भन्ने लाग्छ। त्यसै गरेर हाम्रो खबबु भाइले पनि अहिले काठमाडौँमा राम्रो प्रतिभा देखाइरहेछन्। आखिर हामीले जुन यो 2 दिनको कार्यक्रम गर्दैछौँ योलाई मात्रै गरेर मूल्याङ्कन नगरौँ। यो एउटा यस्तो चौतारी अथवा प्लेटफर्म हो जसले धेरै प्रतिभाहरूलाई यहाँ फुल्न र फल्न अथवा यो एउटा राम्रो मतलब बगैँचाको रूपमा सिर्जना गरेको छ भन्ने कुरा पनि मैले राख्न चाहेँ। र म पनि पहिलोचोटि आएँ, यसले मलाई अझै प्रेरित गर्यो यो ठाउँले। त्यसै गरेर धेरै प्रतिभाहरूलाई आउने यो जुन प्लेटफर्म नगरपालिकाले बनाएको छ यसको निम्ति विशेष गरेर नगर प्रमुख लगायत सबै नगर परिवारलाई मैले विशेष धन्यवाद पनि दिन चाहन्छु भन्ने कुरा राख्न चाहन्छु।
जस्तै अब यो अहिलेको सेसन नै भाषा साहित्य र कलामा स्थानीय तह भन्ने भएको कारणले गर्दाखेरि अब स्थानीय तहको दूरदराजमा रहेका जो अहिले यहाँ राष्ट्रिय स्तरका प्रतिभाहरू आउनु भएको छ होइन, यो खालको प्रतिभा स्थानीय तहमा पनि हुनुहुन्छ।
हजुर हजुर।
ती स्थानीय तहका दूरदराजका वडा लेभलका विद्यालय लेभलका प्रतिभाहरूलाई यो सेसनसँग चाहिँ कसरी जोड्न सकिएला?
अब यो सेसनसँग जोड्नको लागि त तपाईँहरूले धेरै यो मिडियाहरूले यो भूमिका खेल्नु भएको छ, यो नै हो, यहाँबाट तपाईँहरूले प्रत्यक्ष प्रसारण गर्नुभएको छ र योले पनि उहाँहरूलाई एउटा प्रेरित गर्छ। अर्को कुराकानी काठमाडौँ देशभरिलाई पनि हामीले यो ठाउँमा ल्याउन सक्यौँ, यो पनि अर्को महत्त्वपूर्ण विषय हो। मतलब कस्तो हुने होला अबदेखि भने पाँचौँ संस्करण हुँदै गर्दा यसको व्यापकता र यसको महत्त्व अझ बढाएको छ जस्तो लाग्छ मलाई। अब यो जोड्ने भनेको एउटा यस्तै कार्यक्रमबाट तपाईँले प्रत्यक्ष प्रसारण हो। अर्को कुराकानी फेरि अब यसको प्रसार पहिलो संस्करणदेखि अहिलेसम्म आउँदा अलिक बढी भइरहेछ र अहिले पनि भन्नुभयो मेयर साहबले कतिपय हाम्रो अहिले भौगोलिक विकटता, त्यसपछि समयको यो चाप, गाउँमा सबै कला प्रतिभाहरू हुनुहुन्छ तर मञ्च खोजेर आउन हिचकिचाउनेको कारणले पनि हामीले रोल्पामा कला प्रतिभा देख्दैनौँ।
रोल्पामा गर्न जान्ने तर प्रचार गर्न नजान्ने एउटा स्थिति छ।
यो अवसरको कारणले मात्रै हो। र अब हामीले के गर्नुपर्छ भने कला प्रतिभा छ त्यसको निम्ति मञ्चको निम्ति मतलब यो प्लेटफर्ममा आऊ, मञ्चमा आऊ भनेर प्रेरित गर्ने सवालमा हामी सबै लागि पर्नुपर्छ। नत्र रोल्पा कलाको निम्ति, प्रतिभाको निम्ति, साहित्यको निम्ति, भाषाको निम्ति कला मतलब गरिब छैन भन्ने कुरा मैले राख्न चाहेँ।
नयाँ पुस्तामा त्यति जाँगर छैन भन्ने छ नि त, मैले फेरि यही प्रश्न दोहोऱ्याएँ।
नयाँ पुस्तामा जाँगर त मैले देख्छु। अस्ति भर्खरका यो 1-1.5 महिना अगाडि हाम्रो यो केबी म्याडमले एउटा कार्यक्रम बनाउनु भयो। 4 जना भर्खरका मतलब यो गजलकारहरूले पुस्तकै प्रकाशन गर्नुभयो भर्खरै। मलाई त कस्तो लाग्यो भने हामी यति लामो समयदेखि यसमा लागेका छौँ र पनि हामीले लेख्न सकेका छैनौँ। अहिले बच्चाहरूमा त कस्तो छ भने एकैचोटि आफ्ना मतलब गजलका पुस्तकहरू, कविताका पुस्तकहरू म आफै पनि समन्वय प्रमुख भइसकेपछि 2-3 वटा मैले त्यो कार्यक्रममा म आफै एटेन्ड भएर उहाँहरूलाई शुभकामना दिने अवसर प्राप्त भएको छ। मैले शुभकामना दिएको छु। मात्रै मैले अघि भने नि उहाँहरूलाई त्यो जागरण पनि छ। मतलब अलिकति कस्तो छ भने हामीले गर्न चाहेर पनि अलिकता आर्थिक अवस्थाले चाहिँ पछि पर्नु भयो होला भन्ने लाग्छ मलाई। तर मैले नयाँ पुस्तामा त्यस्तो कला क्षमताप्रतिको बेरुचि मैले देख्दैन मेरो आँखाले हेर्दा।
जस्तै स्थानीय तह छ होइन, कला संस्कृति संस्कारसँग काम गर्ने विभिन्न साहित्यिक संस्थाहरू हुनुहुन्छ, उहाँहरूको भूमिका स्थानीय तहसम्म अथवा चाहिँ वडा लेभलसम्म दूरदराजसम्म पुग्न नसके अवस्था हो कि साहित्यिक गतिविधिहरू पनि पालिकामा थोरै भइदिने?
गतिविधि पनि थोरै अघि हाम्रो मेयर साहबले भन्नुभयो जस्तै कस्तो भयो भने साहित्यिक जस्तो हामीले मतलब प्रायोजन भन्नुभयो, आयोजनै गरेर हुने साहित्य कार्यक्रमहरू चाहिँ कमै होला, तर स्कुलहरूमा पनि कार्यक्रम भइरहेछ। त्यसै गरेर आमा समूह, त्यसपछि अब किशोरी समूहहरू बनाएर अहिले त हाम्रो होमस्टेहरू चलेका छन्, त्यहाँ आफ्ना प्रतिभाहरू देखाउने कार्यक्रम पनि भएको छ। तपाईँले भने जस्तो कला प्रतिभा छरपष्टै छ, तर त्यसलाई एउटा लयमा लिने सवालमा चाहिँ कतै न कतै कडी टुट्या छ जस्तो लाग्छ मलाई। लयको मात्रै समस्या हो।
हस्, अब हामी अन्तिम चरणको कुराकानी गर्छौँ। यो अहिलेको सेसनमा हामी भाषा, साहित्य र कलामा स्थानीय तहहरूको अवस्था के छ भन्ने हिसाबले यो सेसनमा चाहिँ बहस गरिरहेका छौँ। बहसको लागि रोल्पा जिल्लाका समन्वय प्रमुख सीता आचार्य, त्यसै गरी रोल्पा नगरपालिकाका नगर प्रमुख सुरेन्द्र थापा घरती र थबाङ गाउँपालिकाका अध्यक्ष ऋषिकेश बुढा अहिलेको यो ड्यासमा हुनुहुन्छ। उहाँहरूसँग हामी के छ अवस्था भाषा, साहित्य र कलाको क्षेत्रमा स्थानीय तहहरूले के गरिरहनु भएको छ भन्ने हिसाबले हामीले प्रतिनिधिमूलक रूपमा चाहिँ बहस गरिरहेका छौँ र यो बहसले एक दुईवटा नयाँ विषय चाहिँ छेड्नुपर्छ भन्ने हाम्रो यो आजको उद्देश्य हो र छैटौँ संस्करणमा त्यसको प्रभाव चाहिँ देखिनेछ, हामी यो अपेक्षा पनि गरिरहेका छौँ। अहिले यो कार्यक्रमलाई विभिन्न सामुदायिक रेडियोहरू, रेडियो जलजला, रेडियो रोल्पा, रेडियो मालश्रीले चाहिँ प्रत्यक्ष रूपमा अडियो र भिडियो प्रसारण गरिरहनु भएको छ। म अन्तिम चरणको छलफलमा छु। म थबाङ गाउँपालिकाका अध्यक्षज्यू कहाँ गएँ? प्रचारको हिसाबले यी कुराहरू ओझेलमा परेको हामी चाहिँ प्रचारमा ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ केही छ हजुरको पालिकामा?
यसमा चाहिँ मलाई के लाग्छ भनेपछि यो साहित्य कलाहरू चाहिँ लेखिएका नलेखिएका, देखिएका नदेखिएका हुने गर्छ भन्ने मलाई लाग्छ। हाम्रो गाउँघरमा, हाम्रो पालिकामा नलेखिएका नदेखिएका साहित्य कलाहरू धेरै छन् र त्यसलाई चाहिँ हामीले यस्तो एउटा फोरमको सिर्जना गरेर त्यहीद्वारा चाहिँ अगाडि ल्याउनुपर्छ। र अघि नै पनि मेयर साहबले भनिसक्नुभएको छ, हामी कला साहित्यमा चाहिँ धनी छौँ भन्ने कुरा गर्नुभयो। मलाई पनि त्यही लाग्छ र त्यही नलेखेका नदेखिएका कला र साहित्यहरूलाई चाहिँ हामीले अगाडि ल्याउने चाहिँ कोसिस गर्नेछौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ यो रोल्पा सिर्जना महोत्सवमा थबाङ गाउँपालिकालाई पनि त्यत्रो रोल्पाको सबभन्दा दूरदराजबाट उपस्थिति गराउनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
हस् मेयर साहब, अन्त्यमा चाहिँ प्रचार प्रसारको हिसाबले नगरपालिकाको साइडमा रहेका कला संस्कृति भाषाको क्षेत्रमा यो छ, यो हुनुपर्छ, यस्तो छ अवस्था भन्ने हिसाबले केही भन्न चाहनुहुन्छ?
नै एउटा कुरो हो, मलाई अहिले अलिकति चाहिँ सम्झना आयो। यो जुन परम्परागत तरिका छ नि, यो सङ्कटमै छ हेर्नुहोस्, होइन? त्यहाँ यस्ता यो किसिमको चाहिँ आयोजना गरेर चाहिँ गर्ने अब कला संस्कृतिका कुराहरू होस्, इभन के छ भने अहिले पत्रिकै चाहिँ के छ सङ्कटमा छ कि मिडिया। अब त्यो हुँदाखेरि यो प्रविधिले गर्दाखेरि हैन दूर दूर दराजका चाहिँ अब कला संस्कृतिहरू त अहिले त युट्युबमा पो देख्न पाइन्छ त हो, हैन? है तपाईँको चाहिँ कविताहरू त के छ भने फेसबुकमा आउँछ त हेर्नु, हैन? त्यो हुँदा अब यो जमाना अनुसार अब हामी पनि जस्तो यो हिजैदेखि कुरा आछ हैन, यसको चाहिँ 5 वर्ष पहिले यो चाहिँ के छ भने अब सिर्जना महोत्सव लगाउँदा भव्यता भयो, त्यहाँबाट आउँदाखेरि लगातार कम हुँदै गएको छ भन्नेमा एउटा के छ भने सूचना प्रविधिको यो के विकासले पनि हो के यसलाई। त्यो हुँदाखेरि हामी पनि के छ भनेपछि अब त्यो अनुसार चाहिँ के छ भनेपछि परिमार्जित गर्दै गयौँ भने यो भव्यताले चाहिँ अब चाहिँ शिखर चुम्दै जान्छ हैन। अब यो परम्परागत चिजलाई चाहिँ हामीले जोगाउन खोज्यौँ भने यो के हो भनेपछि यो लहरको यो धारको चाहिँ अलिक विपरीत चाहिँ उभिन खोजेको जस्तो पनि चाहिँ हुन जान्छ। यतातिर पनि के छ भनेपछि हामीहरूको चाहिँ ध्यान जाओस् एउटा कुरा। अर्को कुरो म भर्खरै चाहिँ दार्चुला गएर आएको के हैन, 5 वर्षको भ्रमणमा 5 दिनको दार्चुलामा के छ भनेपछि दार्चुला है 5 दिनको भ्रमणमा त्यो दार्चुलामा दार्चुला चाहिँ त्यहाँ डबल चाहिँ के छ भनेपछि अब त्यसको नाम के बोर्डर वारी नेपालमा त्यसलाई दार्चुला भन्दा रहेछन्, बोर्डर पारी गएपछि धारचुला भन्दा रहेछन् के धारचुला। त त्यसको विषयमा त्यहाँको मेयरसँगै कुरा त्यो सोधियो कि के हो यो भन्दाखेरि हजुर हामी अशुद्ध भयौँ होइन, त्यसको यथार्थ नाम चाहिँ धारचुलै हो। त्यो 3वटा चाहिँ कतिवटा चुलो आउँदै रहेछन्, अब त्यो ठ्याक्कै त्यो ताउलो चाहिँ राखेर पकाउने जस्तो के त्यो अवधारणामा त्यहाँ धारचुला भएको रहेछ। त्यसलाई हामी वाल्नुपट्टि अब नेपालमा त्यसलाई बिगारिदिएर दार्चुला बनाइदिउँ, अर्थ न अर्थ के फेरि अब दार्चुला हाम्रो भन्ने हेर्नुहोस्, सायद त्यही भएर अब त्यो उसले इन्डियाले कब्जा गरे जस्तो पनि लाग्यो के, किन दार्चुला त कहीँ छैन हेर्नुहोस्, धारचुला थियो, त्यो धारचुला अब उसले नाम पनि राखेको छ, कब्जा पनि गरेको छ। त्यो अब त्यो के हो भनेपछि अब त्यो किन भयो त भनेपछि अब जस्तै रोल्पाको सन्दर्भमा त टोटे सोटे बोल्ने होइन अगरम सगरम यो अब भाषाको कारणले गर्दाखेरि के त्यहाँ त फेरि के छ भनेपछि अब के अरे अब न त राई लिम्बू भाषा छ न मगर भाषा छ होइन, फेरि पनि गडबड भइहाल्यो, धारै त अब ड भइहाल्यो के त्यहाँ। यो अलिकति भ्रष्टीकरण पनि छ, त्यो हुँदा अब ठिकै छ। जे होस् यो प्रकारको जुन कार्यक्रम हो यसको अब छैटौँ संस्करणलाई पनि हामीले भव्य चाहिँ बनाउने अब प्रयास गर्छौँ। अहिले यो हिजोदेखि अब अहिले पनि के छ भनेपछि राष्ट्रिय लेभलकै चाहिँ के छ भनेपछि यहाँ प्रतिभाहरूको चाहिँ अब जमघट भएको छ। उहाँहरूलाई हामीले हिजो पनि चाहिँ स्वागत गऱ्यौँ, हिजो पनि छैटौँ संस्करणमा पनि यहाँहरू चाहिँ आइदिनु पर्यो भन्यौँ र आज पनि मैले त्यही भन्छु, आज पनि स्वागत गर्छु फेरि नयाँ स्थानमा होइन, यो भ्यू टावरको चाहिँ प्राङ्गणमा फेरि पनि यहाँ आइदिनु भयो। तमाम चाहिँ दुःख कष्ट अब बर्खा पनि होइन लाग्ने हो, यो पानी नपरेर हिउँदो जस्तो छ यो। अब चाहिँ यसलाई उ गरेर यहाँनिर चाहिँ आइदिनु भयो, यसको लागि अब नगरको तर्फबाट यो कार्यक्रम आयोजकको तर्फबाट यहाँहरूलाई धन्यवाद दिएँ र आगामी वर्ष पनि यसलाई अझै चाहिँ भव्यताका साथ चाहिँ मनाउने हामीले प्रयास गर्ने नै छौँ र यहाँहरूलाई हामीले निमन्त्रणा अब दिने नै छौँ। एकजना साथीले अर्को एकजना चाहिँ थपेर यहाँनिर चाहिँ यसमा सहभागिता भइदिनु भए अब त्यो अपेक्षा चाहिँ हामीले गर्दछौँ। त्यो भएर अब सम्पूर्ण खास गरी अब चाहिँ बाहिरबाट आएका चाहिँ आगन्तुक कलाकार, सङ्गीतकार, गीतकार चाहिँ मित्रहरूलाई मैले चाहिँ अब धन्यवाद दिन चाहेँ। एवं प्रकार अब स्थानीयहरूको प्रवर्धन गर्ने र यहाँ चाहिँ अब सहभागी गराउने कुरामा पनि हामीले गुणात्मक चाहिँ प्रयास गर्नेछौँ। अब र यहाँ लाइभमा चाहिँ सुनिराख्नुभएका सम्पूर्ण चाहिँ रोल्पाली दाजुभाइहरूलाई पनि सुनाइदिनु भएकोमा म चाहिँ अब धन्यवाद दिन चाहन्छु र यस प्रकारको कला संस्कृति साहित्य प्रवर्धन गर्ने चाहिँ अब कार्यक्रमहरूमा यहाँनिर चाहिँ सहभागी बन्ने र यहाँहरूले पनि चाहिँ अब चाहिँ प्रयास गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। समन्वय प्रमुखज्यू, अन्त्यमा।
धन्यवाद गणेश सर, तपाईँलाई आज विशेष धन्यवाद, किनकि हाम्रो अलिकति बुझाइलाई यहाँ सबैको सामु राख्ने अवसर दिनुभयो। विशेष गरेर रोल्पा नगरपालिकालाई विशेष धन्यवाद, किनकि देशलाई नै यो देशैलाई यहाँ रोल्पामा उतार्न जुन प्रयत्न गर्नुभयो, उहाँहरूसँग हाम्रो साक्षात्कार भेटघाट गरिदिनु भयो, त्यसपछि उहाँहरूका प्रतिभा क्षमता सुन्ने जुन अवसर दिनुभयो, यसको निम्ति उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। छोटो समयमा हामीले कतिपय विषय धेरै बोल्नुपर्ने विषय पनि छोटो समयमा बोल्दै गर्दा कतिपय छुटेका कुराहरूलाई पनि मैले यहाँ राख्न चाहेँ। र पनि फेरि पनि यो छलफलले हामीलाई अझ बढी जिम्मेवारी बनाएको छ र जिल्लालाई अझ सूक्ष्म ढङ्गले हेर्ने जुन प्रकारको वातावरण बनेको छ, यसको निम्ति तपाईँलाई विशेष धन्यवाद र यहाँ सबैप्रति विशेष धन्यवाद। नमस्ते।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। आजको सेसनको हामी अन्त्यमा आइसकेका छौँ। आजको सेसनमा रहेर हामीले भाषा, साहित्य र कलामा स्थानीय तह यो विषयमा यो सेसनमा रहेर हामीले भाषा, साहित्य र कलाको अवस्था के रहेको छ स्थानीय तहमा, त्योलाई चाहिँ उजागर गर्नको लागि, परिष्कृत गर्नको लागि अथवा चाहिँ मफसलको साहित्य र कलालाई चाहिँ केन्द्रसँग जोड्नको लागि अथवा चाहिँ मेन स्ट्रिमसम्म जोड्नको लागि स्थानीय सरकारहरूले के गरिरहेका छन्, हामीले यो रोल्पा नगरपालिकाका नगर प्रमुख र थबाङ गाउँपालिकाका अध्यक्षसँग यो प्रतिनिधिमूलक रूपमा कुराकानी गर्यौँ भने समग्र जिल्लाको अवस्था के छ, पालिकाहरूले चाहिँ के गरिरहेका छन्, गर्नुपर्ने के हो भन्ने हिसाबले र आगामी दिनहरूमा कसरी अगाडि बढेर जानको लागि उहाँले समन्वयकारी भूमिका खेल्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले समन्वय प्रमुख तीनजनासँगै कुराकानी गऱ्यौँ। विशेषतः यो सेसनको मुख्य उद्देश्य भनेको चाहिँ स्थानीय तहमा भाषा, साहित्य र कलाको क्षेत्रमा चाहिँ के छ अवस्था, भइरहेको के छ र अझै चाहिँ त्यसलाई परिष्कृत गर्नको लागि, प्रचार प्रसार गर्नको लागि अथवा चाहिँ प्रतिस्पर्धी योग्य बनाउनको लागि चाहिँ सम्बन्धित निकायले के गर्न सकिन्छ भन्ने हिसाबले आजको हामीले बहस छेडेका हौँ। हाम्रो यहाँको आजको मुख्य उद्देश्य चाहिँ के छ भने विशेषतः ग्रामीण इलाकामा रहेका सर्जकहरू, साहित्यकारहरू, कला, संस्कार, संस्कृति, धर्म, रीतिरिवाजलाई चाहिँ यो अहिले जुन राष्ट्रिय स्तरको प्रतियोगिता भइरहेको छ यसलाई चाहिँ जोड्न सकियोस्। यो जोड्न सकियो भने कम्तीमा पनि ग्रामीण लेभलमा रहेका सर्जकहरू, साहित्यकारहरू अथवा चाहिँ जो भाषाको क्षेत्रमा, कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा कलम चलाउने प्रयास गरिराख्नु भएको छ अथवा चाहिँ उहाँहरूले सिक्दै हुनुहुन्छ, अझै प्लस सिक्ने वातावरणको चाहिँ सिर्जना हुनेछ, अझै उहाँहरूसँग समन्वय र सम्बन्धको वातावरण चाहिँ सिर्जना हुनेछ। यसले गर्दाखेरि आगामी छैठौँ श्रृङ्खलामा हामी घनीभूत रूपमा चाहिँ अपेक्षा पनि गरेका छौँ दूर दराजलाई चाहिँ यो सेसनले जोड्न सकोस् अथवा चाहिँ रोल्पा सिर्जना महोत्सवले चाहिँ छैठौँ संस्करणमा रोल्पाका दूरदराजका साहित्यकारहरूलाई, कवि कवयित्रीहरूलाई, गजलकारहरूलाई, कलाकारहरूलाई चाहिँ जोड्न सकोस्। आजको कार्यक्रमको यो अपेक्षा पनि रहेको छ। थबाङ गाउँपालिका जस्तै साहित्यिक गतिविधिहरू गर्ने अन्य पालिकाहरूले पनि प्रतिबद्धता जनाउनुहुनेछ। यसमा समन्वयकारी भूमिका समन्वय प्रमुखहरूले खेल्नुहुनेछ। आजको कार्यक्रमको यो हाम्रो अपेक्षा पनि रहेको छ। विद्यालय क्षेत्र भनेको साहित्य, कला, भाषा क्षेत्रको हिसाबमा नर्सरी अथवा चाहिँ उर्वर क्षेत्र हो। ती क्षेत्रहरूमा भाषाको अवस्था के छ, साहित्यको अवस्था के छ, कलाको अवस्था के छ, समन्वयकारी भूमिका निर्वाह गर्नको लागि समन्वय प्रमुखदेखि लिएर शिक्षा क्षेत्रको बागडोर सम्हालेको स्थानीय तहले पनि यी क्षेत्रहरूलाई चाहिँ अनुगमनको समयमा जाँदाखेरि भाषाको क्षेत्रमा के भइरहेको छ, साहित्यको क्षेत्रमा के भइरहेको छ, कलाको क्षेत्रमा यसरी जानुहोस् भन्ने हिसाबले उहाँहरूले अनुगमनको बाटोमा यो कुराहरूलाई पनि छिराइदिनु हुनेछ, जसले गर्दाखेरि चाहिँ परिष्कृत रूपमा भाषाहरू परिष्कृत बन्न सकोस्, साहित्य र कला चाहिँ राष्ट्रले चिन्न सक्ने खालको कला साहित्य चाहिँ सिर्जना हुन सकोस्। आजको कार्यक्रमको यो अपेक्षा पनि हो। सहजीकरण गर्ने समय अथवा चाहिँ यो जिम्मेवारी दियो आयोजकलाई विशेष धन्यवाद। यहाँ आउनुहुने अतिथिहरू थबाङ गाउँपालिकाका अध्यक्ष ऋषिकेश बुढा, त्यसै गरी रोल्पा नगरपालिकाका मेयर सुरेन्द्र थापा घरती र समन्वय प्रमुख सीता आचार्यलाई विशेष धन्यवादका शब्दहरू बोल्दै यो सेसन यही अन्त्य भएको छ र यो सेसनबाट सहजीकरण गर्ने जिम्मा दिनुभएकोमा विशेष धन्यवादका शब्दहरू बोल्दै सहजकर्ताको तर्फबाट म पनि बिदा हुँदै यो सेसनको विधिवत रूपमा अन्त्य गरिदिनु हुनको लागि रोल्पा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष खुमबहादुर थापालाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद उद्घोषक मित्र। आजको यस नगर साहित्य कला तथा सङ्गीत प्रतिष्ठानले जुन यहाँ पाँचौँ राष्ट्रिय कविता प्रतियोगिता 2081 सञ्चालनको अन्त्यतिर आइरहेको छ। यसमा अन्य कुराहरू जिल्ला समन्वय समिति रोल्पा नगरपालिकाका मेयर साहब, त्यसपछि थबाङ गाउँपालिकाका अध्यक्षज्यूले सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ भने यहाँ देशका विभिन्न कुनाबाट यहाँ पाल्नुभएका प्रतियोगी मित्र तथा पाहुनाहरू र यहाँ आजको यस कार्यक्रममा यहाँ सहभागी हुने मित्रहरूमा सर्वप्रथम रोल्पा नगरपालिकाको तर्फबाट यहाँहरूलाई नमस्कार।
जुन आज प्रतियोगिता भयो त्यसको अन्तिम दिन कार्यक्रम चल्दैछ र यो सेसनको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त, नमस्कार।